जय मसीह। आज 30 अक्टोबर 2025, तदनुसार 13 कार्तिक 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पक्रनुहोस् र अघि बढ्नुहोस्। आज हामी परमेश्वरको वचन मत्ती 14:25-31 पाठ गर्नेछौँ। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरूकहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आओ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? आमेन। भजन 63:8 लेखक यहाँ जोड दिनुहुन्छ, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो परिवारको सबैभन्दा सानो सदस्य आफ्नै प्रयासले हाम्रो अगाडिको सिधा सिँढी चढ्न र ओर्लन सिक्दै थिइन्। जब उनी सिँढी चढ्दै ओर्लन्थिन्, उनीसँगै रहेका जो कोही व्यक्तिले उनलाई सिँढीको रेलिङलाई मजबुत प्रकारले पक्रन सम्झाइदिन्थे र जो कोही व्यक्तिले उनलाई सिँढीको रेलिङलाई मजबुत प्रकारले पक्रन सम्झाइदिन्थे र भन्थे, लैला, आँट गर, बलियो प्रकारले पक्र र अगाडि बढ। केही समयपछि लामो समय अस्पताल बसाइपछि म घर फर्किएँ र अझै पनि म हिँड्न धेरै नै अस्थिर भएँ। जब म सिँढीको माथिल्लो भागमा अल्मलिँदै उभिएको थिएँ, एउटा सानो स्वरले भन्यो, ठिक छ हजुरआमा, केवल बलियो प्रकारले पक्राउनुहोस् र अघि बढ्नुहोस्। उनी मलाई निरन्तर हौसला दिइरहेकी थिइन् जबसम्म म जमिनसम्म पुगिनँ। कति अद्भुत जीवनको पाठ हो यो। हामीले मत्तीको सुसमाचारमा पत्रुसले गरेको जस्तै गहिरो पानीमा नडुबेको हुन सक्छौँ, तर जब पनि हामी समस्यामा, डरमा वा कमजोरीमा हुन्छौँ, हामीले केवल परमेश्वरको हातलाई बलियोसँग समातेर विश्वासका साथ अघि बढ्न आवश्यक हुन्छ। हाम्रो लागि अत्यन्त प्रेम गर्नुहुने परमेश्वरले हामीमा बलियो शक्ति प्रदान गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मलाई यो दिन दिनुभयो, मैले यस उपहारलाई कसरी सबैभन्दा असल तरिकाले प्रयोग गर्न सक्छु? प्रार्थना। प्यारो प्रभु, तपाईँको प्रेम र कृपाको लागि धन्यवाद। हामीलाई सम्झाइदिनुहोस् कि जब हामीले विश्वासको हात फैलाउँछौँ, तपाईँ सधैँ हामीलाई सहायता र समर्थन गर्न उपस्थित हुनुहुन्छ। आमेन। आजको लेखक क्यारोल पिटर, गुजरात, भारत। आजको प्रार्थनाको विषय, एकजना युवा व्यक्तिले मलाई सिकाएको पाठप्रति कृतज्ञता प्रकट गर्नको निम्ति।